ओम शान्ति। बाबाको महावाक्य आज 2083 असार 22 सोमबार 6 जुलाई। बाबा भन्नुहुन्छ, मिठे बच्चे, जीवन छँदै यस शरीरबाट अलग हौ, अशरीरी बनेर बाबालाई याद गर। यसलाई नै डेड साइलेन्स भनिन्छ। मिठे बच्चे, जीवन छँदै यस शरीरबाट अलग हौ, अशरीरी बनेर बाबालाई याद गर। यसलाई नै डेड साइलेन्स भनिन्छ, गहन शान्तिको अनुभूति भनिन्छ। प्रश्न छ, तिमी बच्चाहरूले अहिले आफ्नो फाउन्डेसन बलियो बनाइरहेका छौ, त्यो बल कुन आधारबाट आउँछ? तिमी बच्चाहरूले अहिले आफ्नो फाउन्डेसन बलियो बनाइरहेका छौ, त्यो बल कुन आधारबाट आउँछ? उत्तर, पवित्रताको आधारबाट। जति जति आत्मा पवित्र अर्थात् सक्कली सुन बन्दै जान्छ त्यति नै बल आउँछ। बाबाले अहिले स्वराज्यको फाउन्डेसन यति बलियो बनाउनुहुन्छ जसलाई आधा कल्पसम्म कसैले हल्लाउन सक्दैन। तिम्रो राज्यलाई कसैले खोस्न सक्दैन। गीत छ, ओम नमः शिवाय। ओम शान्ति। बाबा भन्नुहुन्छ, मलाई याद गर, अर्थात् अशरीरी बन, अर्थात् डेड साइलेन्स। जुन बेला मानिसहरू मर्छन् त्यति बेला डेड साइलेन्स हुन्छ। भन्छन् यिनको शरीर शान्त भयो, शरीर र आत्मा छुट्टियो, खतम भयो। यहाँ तिमी बच्चाहरू बस्दा पनि यसलाई डेड साइलेन्स भनिन्छ। जीवन छँदै अशरीरी बन, आफूलाई आत्मा सम्झ, बाबालाई याद गर। तिमीलाई थाहा छ यही सच्चा शान्ति हो। उनीहरूले शान्ति के हो यो बुझ्दैनन्। डेड साइलेन्सको अर्थ त बुझ्दै बुझ्दैनन्। डेड साइलेन्स किन भन्छन्? याद दिलाउँछन्, ऊ मर्यो, शान्त भयो, तिमी पनि मर, तिमी पनि शान्त हौ। ठुला ठुला मानिसहरू गान्धीको समाधिमा जान्छन्, त्यहाँ गएर भन्छन् डेड साइलेन्स अर्थात् गहन शान्तिमा बस। तिमीलाई पनि थाहा छ हामी आत्मा शान्त स्वरूप हौँ। दुनियाँलाई यो कुरा थाहै छैन। हामी आफ्नो स्वरूपमा टिक्छौँ। हाम्रो स्वधर्म शान्ति हो। हाम्रो आत्मा शान्त स्वरूप हो। उनीहरूलाई यो कुरा थाहै छैन, त्यसैले शान्ति माग्छन्। आत्माले भन्छ शान्ति चाहियो। आत्माले आफ्नो स्वधर्मलाई भुलेको छ। आत्माले के भन्छ, मलाई शान्ति चाहियो, किनभने आत्माले आफ्नो स्वधर्म भुलिसकेको छ। वास्तवमा आत्माको स्वधर्म नै शान्ति हो। फेरि आत्माले किन भन्छ यहाँ अशान्ति छ, अशरीरी भएर बस? उनीहरूले त हठले प्राणायाम गर्छन् अनि मरे जस्तै हुन्छन्। त्यसलाई बनावटी शान्ति भनिन्छ। तिमी बच्चाहरूलाई थाहा छ हाम्रो त स्वधर्म नै शान्ति हो। तिमी आत्माले स्वराज्य लिइरहेका छौ। आत्मा नै सबै थोक बन्छ। आत्मा वकिल बन्छ। आत्माले भन्छ मलाई राज्य चाहियो। पहिला पनि हामी आत्माहरूले बाबाबाट राज्य लिएका थियौँ, अहिले फेरि त्यही वर्षा लिन आएका छौँ। पहिला पनि हामीले बाबाबाट वर्षा लिएका थियौँ, फेरि अहिले पनि लिन आएका छौँ। मानिसहरू देह अभिमानमा छन्, त्यसैले दुःखमा छन्। मानिस जति देह अभिमानमा हुन्छन् त्यति नै बाबा के भन्नुहुन्छ, दुःखी हुन्छन्। अहिले तिमीहरूले बुझेका छौ हामी आत्मा हौँ। हामी हाम्रो परमपिता परमात्माबाट स्वराज्य लिन आएका हौँ। तिमी आत्माहरूको राज्य भाग्य हुनुपर्छ। यति बेला आत्माले स्वराज्य मागेको छ बेहदको बाबाबाट। यतिखेर आत्माले आफ्नो स्वराज्य मागेको छ कोबाट? आफ्नो बाबाबाट। हामी दुखी भयौँ, सुख दिनु, खुसी दिनु, यो आत्माले आफ्नो स्वधर्मबाट स्वराज्य मागेको छ। श्रीकृष्णको त स्वराज्य थियो, फेरि गुम भयो। अहिले बाबा आएर तिमी आत्माहरूलाई राज्य दिनुहुन्छ। यसलाई राजयोग भनिन्छ।
परमपिता परमात्माले राजयोग सिकाउनुहुन्छ। बाबाले जुन राजयोग सिकाउनुहुन्छ कुनै मनुष्यले गुरुले सिकाउन सक्नुहुन्न। मानिसहरू देह अभिमानी भएको कारण भन्छन् म फलानु हुँ, म देहलाई नै सम्झन्छन्। वास्तवमा म आत्माले भन्छ। आत्माले भन्छ मैले यो चिज लिन्छु। महिलाले पनि भन्छन् मैले यो चिज लिन्छु। वास्तवमा आत्मा त पुरुष हो। म आत्मा बाबाको बच्चा हुँ। आत्माले भन्छ बाबा हामीले हजुरबाट स्वराज्य लिइरहेका छौँ। आत्मालाई स्वराज्य दिनुहुन्छ परमात्माले। हेर भक्ति र ज्ञानमा कति फरक छ। शिवका मन्दिर पनि हुन्छन्। सबैभन्दा बढी घण्टा पनि शिवका मन्दिरमै बज्छन्। बाबा भन्नुहुन्छ सबैभन्दा ठुला ठुला घण्टाहरू पनि कहाँ बज्छन्? शिवालयमा बज्छन्। उहाँलाई जगाउँछन्। जगाउन त सबैलाई जगाउँछन्। सबेरे सबेरे बेन बाजा बज्छन्। यहाँ बाबाले बच्चाहरूलाई जगाएर देवता बनाउनुहुन्छ। घण्टा आदि बजाउने कुनै कुरै छैन। घण्टा बजाएर स्थूल निन्द्राबाट जगाउनु कुनै ठुलो कुरा होइन। बाबा भन्नुहुन्छ कि बच्चाहरूलाई जगाएर आफ्नो स्वधर्म याद दिलाएर बाबाले फेरि मनुष्यलाई देवता बनाउनुहुन्छ। घण्टा आदि बजाउने कुनै कुरा छैन। बाबा भन्नुहुन्छ तिमीलाई स्वराज्य चाहिन्छ भने पहिला पवित्र बन। लक्ष्य उद्देश्य बुद्धिमा हुन्छ। विद्यार्थीले भन्छन् हामीले यो म्याट्रिक पास गर्छौँ, फेरि यो गर्छौँ। सन्यासीले चाहन्छन् हामीलाई शान्ति मिलोस्। एउटा कथा पनि छ नि, रानीको घाँटीमा हार थियो, त्यो हार उनले बाहिर खोज्थिन्। त्यसैले तिनीहरूले पनि शान्तिलाई बाहिर खोज्छन्। बाबाले समय समयमा यो उदाहरण दिनुहुन्छ। रानीको घाँटीमा हार थियो, उनले घाँटीमा हार छ भन्ने कुरा बिर्सेर बाहिर खोज्थिन्। त्यस्तै प्रकार अहिले पनि शान्ति भनेको आफैसँग छ, तर बाहिर खोज्छन् भन्नुहुन्छ बाबा। तर आत्मा त शान्त स्वरूप आत्मा हो। आत्माले आफ्नो स्वधर्मलाई भुलेर आफूलाई शरीर सम्झेको छ। बाबाले फेरि स्मृति दिलाउनुहुन्छ, तिमी आत्मा हौ, तिमी आत्माले 84 जन्म भोगेका छौ। यी कुराहरू अरू कसैले बुझाउन सक्दैन। बाबा भन्नुहुन्छ तिमीले आफ्ना जन्महरूको विषयमा बुझेका नै छैनौ, मैले नै बताउँछु। तिमी हौ ब्रह्मकुमार कुमारीहरू। बाबाले सम्झाउनु भएको छ पवित्रता बिना ज्ञानको धारणा हुन सक्दैन। यो ज्ञान मार्गमा धेरैले यात्रा गर्न चाहनुहुन्छ, अगाडि बढ्न पनि खोज्नुहुन्छ, तर त्यो यात्रालाई निरन्तरता दिनको लागि बाबाले हामीलाई भन्नुहुन्छ तिमीलाई एउटा कुरा अवश्य चाहिन्छ, त्यो हो पवित्रताको बल। पवित्रताको धारणा बिना ज्ञान धारण गर्न पनि सक्दैनन्। भन्छन् नि शेर्नीको दुधको लागि सुनको भाँडो चाहिन्छ, यसमा पनि सुनको बर्तन चाहिन्छ। आत्माले बाबालाई याद गरेपछि सुन बन्छ। बाबा पनि सच्चा सुन हुनुहुन्छ। आत्माले बाबालाई याद गरेमा यो ज्ञान आउँछ। तिमी पवित्र सक्कली सुन थियौ, यो ज्ञानको असर कसैलाई हुँदैन। बाबा भन्नुहुन्छ मैले तिमी आत्मालाई स्वराज्य दिन्छु। यो स्वराज्य पुरानो सृष्टिको अन्त्य र नयाँ सृष्टिको सुरुवात भएपछि मात्रै मिल्छ। मानिसहरूको हदको राज्य भाग्य हुन्छ, बेहदको राज्य भाग्य ती मानिसहरूलाई कहिल्यै मिल्दैन। विश्वका मालिक बन्न सक्दैनन्। तिमी विश्वको मालिक बन्छौ बाबाबाट। हाम्रो बाबा आउनुभएको छ हामी सबै बच्चाहरूलाई विश्वको मालिक बनाउन। त्यसैले बाबा भन्नुहुन्छ तिमी यस्तो बन्छौ, त्यो नशा त्यो खुसी सदा हुनुपर्छ भन्नुहुन्छ। भगवान बाबालाई नै तिम्रो 84 जन्मको विषयमा थाहा छ। देवताहरूले आफ्ना जन्महरूलाई बुझ्न सक्दैनन्, जाने भने यसैमा दुखी हुन्छन्। के हामी सिँढी ओर्लँदै जान्छौँ र राज्य भाग्यको सुख नै गुम हुन्छ। यदि देवताहरूलाई अहिले हामी सत्ययुगमा जान्छौँ भन्ने कुरा जस्तै थाहा भयो भने, फेरि हामी तल झर्दै जान्छौँ भन्ने थाहा भयो भने फेरि के हुन्छ? दुःख हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ देवतालाई यो ज्ञान थाहा नै हुँदैन। यहाँ तिमीलाई थाहा छ, तिमीहरूलाई थाहा छ हामी आत्मा हौँ। यसमा संशयको कुरा छैन। के हामीलाई शङ्का छ र म आत्मा हुँ कि होइन भन्ने शङ्का छ र? छैन नि त। हामी आत्मा त पक्का हौँ, यसमा हामी निश्चित रूपमा निश्चय बुद्धि छौँ। एक अर्काबाट आत्माको विषयमा सुनेमा वृद्धि हुँदै जान्छ। यो दैवी धर्मको वृक्ष स्थापना भइरहेको छ। तिमीले बुझ्न सक्छौ यो हाम्रो ब्राह्मण कुलको आत्मा आएको रहेछ, यसले पुरा भक्ति गरेको रहेछ, फेरि बाबाबाट वर्षा लिन आएको छ। ज्ञान पुरा हुन्छ अनि भक्ति सुरु हुन्छ। यो कुरा कसैलाई थाहा नै छैन। घर पनि नयाँ र पुरानो हुन्छ नि। कच्ची घरहरूको टिकाउपन पक्कै पनि कम हुन्छ। आजकल धेरै पक्की घर बनाउँछन्। भूकम्प आदि आयो भने पनि घर नढलोस्, नोक्सान नहोस् भनेर धेरै बलियो बनाउँछन्। जग बढी पक्की बनाउँछन्। अहिले स्वराज्यको जग बनिरहेको छ। आत्मालाई 21 जन्मको लागि राज्य मिल्छ। यहाँको राज्य त केही होइन। आज राज्य भाग्य छ, भोलि कसैले आक्रमण गरेछ भने खतम हुन्छ। कसैको जग छैन। बाबाले हामी बच्चाहरूलाई हर एक कुरा बुझाउनको लागि उदाहरण दिनुहुन्छ। बाबा हामीलाई भन्नुहुन्छ जसरी अहिले घरहरू बलियो बनाउनको लागि जग बलियो बनाउँछन्, जगमा धेरै खर्च गर्छन्, जग बलियो भएपछि घर बलियो हुन्छ। त्यस्तै प्रकार तिमीले 21 जन्मको लागि अहिले पुरुषार्थ गरेर जग बलियो बनाउँदैछौ, पवित्र बन्दैछौ, ज्ञान गुणको धारण गर्छौ भन्नुहुन्छ बाबा। मानिसको पनि जग छैन, आज छ भोलि मरिहाल्छ। अहिले बाबाले तिम्रो जग पक्का बलियो बनाइदिनुहुन्छ, जसबाट 21 जन्म तिमीले राज्य अनि भाग्य पाउँछौ। तिम्रो राज्य भाग्यको पक्का जग बस्छ। तिमीलाई धरतीको कुनै पनि तुफानले विचलित बनाउन सक्दैन। हाम्रो सो स्थिति मजबुत भयो भने यहाँका कुनै पनि परिस्थितिले, तुफानले हामीलाई के गर्न सक्दैन, विचलित गर्न सक्दैन। बाबा हमेसा आफ्नो साथमा राख्न चाहनुहुन्छ, बाबा साथी बन्न चाहनुहुन्छ, किनकि मेरो बच्चाहरू कुनै पनि परिस्थितिमा विचलित नहुन् भनेर। गीतामा पनि भन्छन् बाबाले हामीलाई स्वराज्य दिनुहुन्छ, जसलाई कसैले लिन सक्दैन, टाल्न सक्दैन, यस्तो बादशाही दिनुहुन्छ जहाँ अलिकति पनि दुःखको कुरा हुँदैन। आत्मालाई कति खुसी हुनुपर्छ, यसमा त निश्चय छ नि। निश्चय छैन भने उनीहरू स्वर्गमा जान लायक छैनन्। जुन बच्चाहरू निश्चय बुद्धि छैनन्, बाबाले उसलाई के भन्नुहुन्छ, त्यो बच्चा स्वर्गमा जाने लायक छैन। यति धेरै ब्रह्मकुमार कुमारीहरू वृद्धि भइरहेका छन्। तिमीलाई थाहा छ ज्ञान सागर पतित पावनले हामीलाई पढाएर राजयोग सिकाइरहनु भएको छ। उनीहरूले फेरि भनिदिन्छन् श्री कृष्णले सिकाए। यो कसरी बुझ्छन्? शिव बाबाले मनुष्य तनमा आएर सिकाउनु भयो। भारतवर्ष नै पवित्र थियो, अहिले अपवित्र पतित छ। देवताहरूको अगाडि गएर उनीहरूको महिमा गाउँछन्। शिवको अगाडि कहिल्यै यस्तो महिमा गाउँदैनन्। हजुर सर्वगुण सम्पन्न, सोह्र कला सम्पूर्ण हुनुहुन्छ। शिवको महिमा भिन्नै छ। बाबा भन्नुहुन्छ देवताको अगाडि गएर भिन्नै महिमा गाउँछन्, शिव बाबाको अगाडि गएर भिन्दै महिमा गाउँछन्। बाबाको अगाडि गएर के भन्छन् कि मेरो झोली भरिदिनु भन्छन्। देवताको अगाडि गएर भन्छन् सर्वगुण सम्पन्न भन्छन्। उहाँ ज्ञानको सागर, पतित पावन, सबैको सद्गतिदाता, सबैको झोली भर्ने भोलानाथ हुनुहुन्छ। यस्ता बाबालाई सबैले बिर्सेका छन्। परमपिता परमात्मालाई बोलाउँछन्, आएर दुःख हर्नुहोस्, सुख दिनुहोस्। सुखकर्ता दुःखहर्ता त एक बाबा मात्रै हुनुहुन्छ। श्रेष्ठ मत उहाँको नै छ। त्यो हो श्री श्री भगवानको मत, जसबाट तिमी बच्चाहरू पनि श्रेष्ठ बन्छौ। सरकारले पनि भन्छ दुनियाँ भ्रष्टाचारी छ, अब श्रेष्ठ कसले बनाउनुहुन्छ यो कुरा थाहै हुँदैन। सम्झन्छन् साधुहरूले बनाउँछन्। यो भ्रष्टाचारी दुनियाँलाई श्रेष्ठाचारी कसले बनाउँछन्? बाबा भन्नुहुन्छ कसैले आश लगाएका छन् साधुहरूले यो संसारलाई फेरि श्रेष्ठचारी बनाउँछन्। बाबा फेरि के भन्नुहुन्छ त, तर उनीहरूले त श्रेष्ठ बनाउन नै सक्दैनन्। यो त बाबाको नै काम हो नि। पहिला एक राजाको हुकुममा चल्थे। सत्ययुगमा तिम्रा मन्त्री आदि कोही पनि हुँदैनथे। बादशाहमा पनि ताकत हुन्छ। सत्ययुगमा त राजामा नै ताकत थियो, कुनै मन्त्रीहरू कसैको पनि आधार लिनै पर्दैन थियो। मन्त्रीको नाम गायन गरिँदै गरिन्न। तिमीलाई थाहा छ हामीले विश्वको मालिक बनेर राज्य चलाएका थियौँ। त्यसरी नै गएर चलाउनु छ जसरी चलाएका थियौँ। अवश्य सत्ययुगमा लक्ष्मीनारायणको राज्य थियो। हरेकलाई आफ्नो राजधानी मिल्छ। श्रीकृष्णको आफ्नो राजधानी हुन्छ। अरू पनि राजाहरू हुन्छन् नि, कम्तीमा 8 त छन् नि, फेरि 8 हुन् वा 108 हुन्, पछि गएर थाहा हुन्छ। यस्तो होइन, जुन ज्ञान पछाडि दिनु छ त्यो अहिले नै दिनुहुन्छ। हामी को कुन नम्बरमा पर्छौँ, कसको के पद छ, को राजा बन्छ, को साहुकार बन्छ, बाबाले भन्नुहुन्छ त्यो त थाहा हुन्छ। तर कहिले थाहा हुन्छ? पछि थाहा हुन्छ, अहिले थाहा हुँदैन। त्यसैले पछि पढाइमा थाहा हुने कुराहरू अहिले पहिल्यै पनि पढाउन मिल्दैन भन्नुहुन्छ बाबा। जुन पछाडि दिनुहुन्छ त्यो अहिले नै दिनुहुन्छ। जो जीवित रहन्छन् बाबाले तिनीहरूलाई ज्ञान दिइरहनुहुन्छ। बाबाले ज्ञान पनि कसलाई दिनुहुन्छ? जो जीवित रहन्छन्, को बिचमै मर्दैनन् अथवा बाबाको हात छोड्दैनन्, ती बच्चालाई नै बाबाले ज्ञान दिनुहुन्छ। दिनु नै छ। ड्रामामा पहिल्यै निश्चित छ। परमात्माको पाठ अहिले छ। अहिले यो ज्ञान दिने पाठ पनि पहिल्यै निश्चित छ। बाबा सङ्गम युगमा आउनु भएर हामीलाई ज्ञान दिने पाठ पनि यो पहिला नै निश्चित छ। बाबा भन्नुहुन्छ पछि गएर तिमीले धेरै कुराहरू बुझ्नेछौ। बाबाले दिन प्रतिदिन सम्झाइरहनुहुन्छ। तिमीलाई यो पनि थाहा हुन्छ हामीले त्यहाँ राजधानी कसरी चलाउँछौँ, स्वयंवर कसरी हुन्छ। तिमी ध्यानमा जान्छौ, वैकुण्ठमा गएर देख्छौ पनि कसरी त्यहाँ सुनका महलहरू बन्छन्। सुन नै सुन हुन्छ। आफूलाई पारसपुरीमा देख्छौ, सुनका इँटाहरूका भवन बनिरहेका हुन्छन्। सम्झन्छौ केही इँटाहरू लैजाउँ, फेरि ओर्लन्छौ ओर्लन्छौ अनि आफूलाई यहीँ देख्छौ। मीराले पनि ध्यानमा आफूलाई श्रीकृष्णसँग रास गरिरहेको देख्थिन्। तिमी सूक्ष्म वतनमा जान्छौ, त्यहाँ हाड मासु हुँदैन। सूक्ष्म वतनको शरीरमा के हुँदैन? हाड मासु नै हुँदैन। तिमी फरिस्ता बन्छौ। ब्रह्माको पनि सूक्ष्म शरीर देखिन्छ। यिनै नै फरिस्ता बन्छन्। तिमीले बगैँचा आदि देख्छौ। बाबाले यो सबै साक्षात्कार गराउनुहुन्छ। तिमीले भन्छौ बाबाले हामीलाई सुबिरस अर्थात् अमृत पिलाउनुहुन्छ। अब सूक्ष्म वतनमा त पिलाउन सक्नुहुन्न। वैकुण्ठमा धेरै फर्स्ट क्लास फलफुल हुन्छन्। सूक्ष्म वतनमा त बगैँचा हुँदैन। तिमीले बताउँछौ बगैँचामा गयौँ अनि त्यहाँ राजकुमार थिए, त्यो त वैकुण्ठ भयो नि। वैकुण्ठको वैभव यहाँ मिल्न सक्दैन। यहाँ त फर्स्ट क्लास वैभव हुन्छन्। बाबा भन्नुहुन्छ मैले तिमीलाई वैकुण्ठको मालिक बनाउँछु। यहाँ त दुःख नै दुःख छ। यस्तो कुनै मानिस छैन जसले यस्तो भन्दैन, हे भगवान दुःखबाट छुटाउनुहोस्। दुःखमै याद गर्छन्। श्रीकृष्णका पुजारीले भन्छन् कृष्ण भन, हनुमानका पुजारीले भन्छन् हनुमानको जय भन्छन्। यहाँ बाबा भन्नुहुन्छ निरन्तर मलाई याद गर। बाबा भन्नुहुन्छ जब जब दुःख पर्छ नि त्यतिखेर जसले जसलाई मानेको छ उसैलाई याद गर भन्छन्। कृष्ण भक्तले भन्छन् कृष्णलाई याद गर, हनुमानका भक्तले भन्छन् हनुमानलाई याद गर। फेरि बाबाले हामीलाई के भन्नुहुन्छ? मलाई निरन्तरै याद गर। यस्तो याद गर जसले गर्दा अन्त्यकालमा कसैको स्मृति नआओस्। यस्तो पक्कासँग बाबाको याद गरौँ कि अन्तिम समयमा बाबाको बाहेक अरू कसैको पनि याद नआओस्। काशी कलवर खान्थे, त्यसमा गरिएका पापहरूको यस्तो महसुस हुन्छ मानव जन्म जन्मान्तरको सजाय भोगिरहेका छन्, धेरै पाप गरेका छन्। यसलाई भनिन्छ नै पाप आत्माहरूको दुनियाँ। आत्मा पापी छ, आत्माले नै बाबालाई बोलाउँछ, हे परमपिता परमात्मा, हे परमधाम निवासी शिव बाबा। आत्माले नै भगवानलाई पुकार गर्छ। जसले बाबालाई चिन्नु भएको छैन पनि बाबालाई नै पुकार गरेका हुन्। हामी चिनेकोले त बाबालाई सिधै सिधै याद गर्छौँ। उहाँको असली नाम त एउटै छ, उहाँ हुनुहुन्छ आत्माहरूका पिता। रुद्रसँग शालिग्राम शब्द सुहाउँदैन, शिव र शालिग्राम सुहाउँछ। शिवका माटाका लिङ्ग बनाउँछन् अनि शालिग्राम पनि बनाउँछन्। पतित पावन त उहाँ नै हुनुहुन्छ नि। यहाँ यज्ञ पनि रच्छन्। भारतवर्ष सबैभन्दा उच्च छ, तर देवता धर्मलाई सबैले भुलेका छन्। तिम्रो धर्म आदि सनातन देवी देवता धर्म हो, त्यो त चलिआउनुपर्छ। हिन्दू कुनै धर्म कहाँ हो र? देवता धर्मका आत्माहरू नै सतो रजो अनि तमोमा आउँछन्। तमोमा आएपछि आफूलाई देवता भन्न सक्दैनन्। वास्तवमा हिन्दू त धर्म होइन, हिन्दू भनेर धर्म त कहीँ भनिएकै छैन। त्यसैले सम्झाइन्छ, तिमी पनि देवी देवता बन्न सक्छौ, आएर बुझ। अनि भनिदिन्छन् बाबा के भन्नुहुन्छ, राम्रो बन, राम्रो काम गर, सुख देऊ, सुख ल्याऊ, असल बन भनेर सम्झाउँदा पनि के भन्छन् फेरि, फुर्सद कहाँ छ र, राम्रो बन्ने पनि फुर्सद छैन दुनियाँको मानिसलाई, हैन? त बाबा के भन्नुहुन्छ, उनीहरूलाई फुर्सदै छैन। बाबा भन्नुहुन्छ, मैले तिमीलाई आफ्नो बनाउँछु शान्ति र सुखको वर्षा दिनको लागि। म तिमी बच्चाहरूलाई भन्छु, बाबालाई याद गर, प्यारसँग याद गर, गुण ज्ञान धारण गर, जीवन सुखी बनाऊ। म सबै बच्चाहरूलाई भन्छु, तर जसले बाबालाई प्यार गर्छन् ती बच्चाले मात्रै बाबाको वर्षा लिन सक्छन्। बाबाले सबैलाई दिन बोलाउनुहुन्छ, तर लिन सबैले सक्दैनन्। कुनै परिवार आपसमा सँगसँगै रहन्छन्, धेरै प्यारले चल्छन्, सबैको कमाई जम्मा हुन्छ, कुनै होहल्ला हुँदैन। तर यसलाई त स्वर्ग भनिँदैन नि। सत्ययुगमा घरमा एउटा पनि बिरामी दुखी हुँदै हुँदैनन्। सत्ययुगमा कोही दुखी पनि हुँदैनन्, बिरामी पनि हुँदैनन्। बाबा भन्नुहुन्छ हो हल्ला पनि हुँदैन। नाम नै हो स्वर्ग, त्यहाँ सबै सुखी हुन्छन्। बाबाबाट तिमी सदा सुखको वर्षा लिन आएका छौ, तिमीलाई ज्ञान मिलेको छ। भन्छन् बाबा हजुर पतित पावन हुनुहुन्छ, हामीलाई पनि पावन बनाउनुहोस्। बाबासँगै तिमी बच्चाहरू पनि ईश्वरीय सेवाधारी हौ। जसरी बाबाले हर आत्माको कल्याण गर्नुहुन्छ, उपकार गर्नुहुन्छ, सेवा गर्नुहुन्छ। बाबा भन्नुहुन्छ म मात्रै होइन, मेरो साथमा तिमी सबै बच्चाहरू पनि सेवामा उपस्थित छौ भन्नुहुन्छ। तिमी सबै बच्चाहरू ईश्वरीय सेवाधारी हौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा स्वराज्य लिनको लागि अहिलेदेखि नै पवित्रताको जग बलियो बनाउनु छ। स्वराज्य लिनको लागि अहिलेदेखि नै पवित्रताको जग बलियो बनाउनु छ। जसरी बाबा पतित पावन हुनुहुन्छ त्यसरी नै बाबा समान पावन बन्नु छ। हाम्रो बाबा प्यारको सागर, पवित्रताको सागर हुनुहुन्छ। हामीलाई पनि भन्नुहुन्छ बाबा मात्रै भएर हुँदैन, तिमी बच्चाहरू पनि बाबा समान पावन हुनुपर्छ भन्नुहुन्छ। नम्बर 2, आफ्नो शान्त स्वधर्ममा स्थित रहनु छ। आफ्नो शान्त स्वधर्ममा स्थित रहनु छ। जति सकिन्छ देह अभिमान छोडेर देही अभिमानी रहनु छ। डेड साइलेन्स अर्थात् अशरीरी रहने अभ्यास गर्नु छ। आफ्नो शान्त स्वधर्ममा स्थित रहनु छ। जति सकिन्छ देह अभिमान छोडेर देही अभिमानी रहनु छ। डेड साइलेन्स अर्थात् अशरीरी रहने अभ्यास गर्नु छ। नम्बर 2, आफ्नो शान्त स्वधर्ममा स्थित रहनु छ। जति सकिन्छ देह अभिमान छोडेर देही अभिमानी रहनु छ। डेड साइलेन्स अर्थात् अशरीरी रहने अभ्यास गर्नु छ। बाबा हामीलाई भन्नुहुन्छ जति सक्छौ शान्त रहनु, आफ्नो स्वधर्ममा रहनु, देह अभिमान छोड्नु, देही अभिमानी बन्नु अर्थात् डेड साइलेन्स अशरीरी रहने लामो समयको अभ्यास गर भन्नुहुन्छ। वरदान, अन्य आत्माहरूको सेवाको साथसाथै स्वयंको पनि सेवा गर्ने सफलता मूरत भव। अन्य आत्माहरूको सेवाको साथसाथै स्वयंको पनि सेवा गर्ने सफलता मूरत भव। विस्तारमा छ, सेवामा सफलता मूरत बन्नु छ भने अरूको सेवाको साथसाथै आफ्नो पनि सेवा गर। बाबा हामीलाई भन्नुहुन्छ सेवामा सफलता मूरत बन्नु छ भने अरूको सेवाको साथसाथै आफ्नो पनि सेवा गर। कुनै पनि सेवामा जाँदा यस्तो सम्झ, सेवाको साथसाथै आफ्ना पुराना संस्कारहरूको पनि अन्तिम संस्कार गर्छौँ। जति संस्कारहरूको संस्कार गर्छौ त्यति नै सत्कार मिल्छ। सबै आत्माहरूले तिम्रो सामुन्ने मनैदेखि नमस्कार गर्नेछन्, तर बाहिरबाट नमस्कार गर्ने नबनाउनु, मानसिक नमस्कार गर्ने बनाउनु। स्लोगन, बेहदको सेवाको लक्ष्य राख्यौ भने हदका बन्धन सबै टुट्नेछन्। बेहदको सेवाको लक्ष्य राख्यौ भने हदका बन्धन सबै टुट्नेछन्। अव्यक्त इसारा, ज्वाला स्वरूप स्थितिमा स्थित भएर शक्तिशाली यादको अनुभव गर। तिम्रो याद ज्वाला स्वरूप नबनेसम्म यो विनाशको ज्वालाले पनि सम्पूर्ण ज्वाला लिँदैन। यो विनाश ज्वाला भड्किन्छ, फेरि शीतल हुन्छ, किनकि ज्वाला मूरत र प्रेरक आधार मूरत आत्माहरू अहिलेसम्म स्वयं नै सदा ज्वाला रूप बनेका छैनन्। बाबा हामीलाई भन्नुहुन्छ तिम्रो तपस्यामा ज्वाला ननिक्लेसम्म यो विनाशको ज्वाला पनि ठुलो हुँदैन। कहिले अलिकति ठुलो हुन्छ अनि तिम्रो तपस्या सानो भएपछि त्यो पनि ज्वाला कम हुन्छ भन्नुहुन्छ। अब ज्वाला रूप बन्ने दृढ सङ्कल्प ल्याऊ र सङ्गठित रूपमा मन बुद्धिको एकाग्रताद्वारा चारैतिर पावरफुल योगको भाइब्रेसन फैलाऊ। अच्छा, ओम शान्ति।